कस्तो अवस्थामा पत्नीले पतिबाट चाहिँ जीवन यापन खर्च पाउन सक्दैन त भनेर चाहिँ मैले आजको यो भिडियोमा बताउन गइरहेको छु। मानौ तपाईले चाहिँ तपाईको श्रीमान उपरमा जीवन यापन खर्च दिलाई भराइ पाऊँ भनेर चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएर मुद्दा दर्ता गर्नुभयो। अब यसरी मुद्दा दर्ता गर्नु भइसके पश्चात तपाई तारिखमा बस्नुहुन्छ, क्रमशः मुद्दा अगाडि बढ्दै जान्छ र एउटा समय आइसके पश्चात अर्थात् सम्पूर्ण अङ्ग पुगिसके पश्चात चाहिँ त्यो मुद्दाको जिल्ला अदालतबाट फैसला हुन्छ। र यसरी फैसला हुँदा बखतमा चाहिँ तपाईले जित्ने गरेर अर्थात् वादी दाबी पुग्ने गरेर फैसला भयो र प्रतिवादी तपाईको श्रीमानले तपाईलाई चाहिँ मासिक 20,000 भराउनु पर्ने गरेर पनि फैसला भयो। अब के हुन्छ त भन्दाखेरि तपाईको श्रीमानले तपाईलाई चाहिँ मासिक 20,000 रुपियाँ भराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाई फैसला कार्यान्वयनको लागि जानुपर्ने हुन्छ। फैसला कार्यान्वयनमा जाँदाखेरि अब फैसला बमोजिम कार्यान्वयन गरी पाऊँ भनेर जब तपाईँ फैसला कार्यान्वयनमा जानुहुन्छ त्यति बेला चाहिँ मैले मासिक 20,000 रुपियाँ चाहिँ विपक्षी प्रतिवादीबाट पाउनुपर्ने र त्यसको लागि चाहिँ निजको नाउँमा चाहिँ फलाना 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 जग्गा रहेको छ, त्यही जग्गाबाट असुल उपर गरी पाऊँ भनेर चाहिँ हामी जानुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ तपाईँको श्रीमानको नाउँको जग्गा या भने निजको अंश भाग लाग्ने तपाईँको सासू ससुरा कसको नाउँमा छ त्यो जग्गाहरू देखाउन सक्नु भएन भने, यदि तपाईँको श्रीमानको नाउँको जग्गाहरू पनि तपाईँले देखाउन सक्नु भएन भने तपाईँले चाहिँ अदालतमा चाहिँ जीवन यापन खर्च भनेर त जित्नुभयो हैन, 20,000 रुपियाँ मासिक पाउँछ भनेर पनि त जित्नुभयो, तर तपाईँको श्रीमानको नाउँमा चाहिँ केही पनि सम्पत्ति नै छैन, चाहे उसको सासू ससुरा उसको आमा बुवा भनौँ उतापट्टिको उसको नाउँमा पनि केही पनि सम्पत्ति छैन भने यस्तो अवस्थामा चाहिँ कागजमा मात्र जितिन्छ, रियालिटीमा चाहिँ जितिन्न। त्यसैले चाहिँ आफूले मुद्दा हाल्दाखेरि चाहिँ अर्थात् जीवन यापन खर्च दिलाई भराइ पाऊँ भनेर मुद्दा हाल्दाखेरि चाहिँ मेरो श्रीमानको नाउँमा केही छ कि छैन त हैन, सम्पत्ति प्रोपर्टीहरू, या त भने श्रीमान चाहिँ यो ठाउँमा कुनै सरकारी पेसामा काम गर्नुहुन्छ भने यो सेक्टरमा मेरो श्रीमान काम गर्नुहुन्छ भने त्यहाँबाट चाहिँ मासिक मैले यति पाउनुपर्छ भनेर चाहिँ तपाईँले देखाउन सक्नु पर्यो। त्यो स्रोतहरू छ या छैन त त्यो सबै बुझेर चाहिँ तपाईँले मुद्दा दर्ता गर्नुहोला, नत्र भने खालि मुद्दा दर्ता गर्दैमा चाहिँ सबै अधिकारहरू महिलाले पाइहाल्छ भन्ने छैन। त्यसैले चाहिँ मुद्दा दर्ता गर्दाखेरि हामीले त्यो सबै कुराको विचार गर्नुपर्छ, नत्र भने कागजमा चाहिँ जितिन्छ, हातमा लागे शून्य भइन्छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू हेर्नको लागि, बुझ्नको लागि मेरो युट्युब च्यानल नेल्सन एलएलबी रहेको छ, त्यो च्यानललाई गएर सब्सक्राइब गर्नुहोला भने मलाई फलो गर्न चाहिँ नबिर्सिनुहोला त। यति भन्दै फेरि अर्को भिडियोको साथमा पछि फेरि उपस्थित हुनेछु। अहिलेलाई यति नै, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।